चिनी पनि चाहिनेभन्दा बढी खाएपछि गुलियो भएर हुने ठाउँमा चिनी गुलियो हुन्छ, अटोमेटिकली त्यसको स्वाद गुलियो हुन्छ, तीमाथि धेरै खाएपछि तितो हुन्छ भन्छन् नि, त्यस्तै भएको क्या हाम्रो गाक्कोलाई चाहिँ मैले भन्नुपर्दा। नराम्रो भने होइन, ठिक हो, गाक्को राम्रो हो, तर चाहिनेभन्दा अलिकति बढी युज गर्छ क्या। अब नेपालको अब अरू सबै कुरा त अँधेरो थियो होइन, अरू सबै कुरा अन्धकार थियो। युवाहरू दिनमा करोडौँ बाहिर गइरहेछन् होइन, उडिरहेछन्, खाडी भए पनि गइरहेछन्, अलिअलि अलि राम्रै देश भए पनि गइरहेछन्, त्यो छुट्टै कुरा भइहाल्यो। अब त्यस्तै धेरैहरू खाडी उडिरहेछन्, सबैको भविष्य अन्धकार छ नि त। त्यस्तै अनुसार अहिले अब अलिअलि कुलमान घिसिङ आइकन त अलिकति ठाउँमा बत्तीहरू त बलेको थियो होइन, उज्यालो त भएको थियो नि त। अब त्यही उज्यालो नि हुनु नदिने भयो क्या। नमस्कार सबैजनालाई, म फेरि आइपुगेँ तपाईँहरूकै छेउमा यतिकै कराउँदै, यही कहिले के भन्दै कहिले के भन्दै आइरहेको हुन्छु नि होइन। त्यही पनि भ्युज गइरहेको हुन्छ होइन, हल्का कोही बेला हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, बिस्तारै बिस्तारै सब्सक्राइबर पनि दुई चार बढिरहेको छ होइन, त्यसको लागि म एकदमै आभारी छु। के छ, सबैजना सन्चै हुनुहुन्छ होला होइन? मलाई आशा छ सबैजना सन्चै हुनुहुन्छ र म पनि यहाँ सन्चै छु भन्छु। अनि सबको खबर के छ, अनि कस्तो चलिरहेको जिन्दगी, दिन कस्तो गइरह, कस्तो बितिरह? मेरो त अब त्यस्तै हो, बेहाल बितिरह क्या हिजो त तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन होइन। अनि आज यसो कामसाम सकेर यसै पार्कतिर हेर्न आएको क्या, भ्यू हेर्न, यसो घुमिदिउँ न त पार्कतिर ल। त्यही भएर यता यसो फुलसुल नि फुलेछन् होइन, भ्यू छ राम्रै। यता यी फुल फुलेछन्, साकुराहरू पनि फुलेछ यता हेर्न सक्नुहुन्छ होइन। तर जे भयो नि यहाँनिर चाहिँ बस्नलाई चाहिँ अलिकति मुड फ्रेस गर्नलाई चाहिँ ठिक छ क्या ठाउँ। मान्छेहरू जगिङहरू गर्ने आउँछन् बेलुका बेलुका होइन। टक्क ठुलो छ क्या फिल्ड चाहिँ, एकदम बबालै छ, ठुलो छ। अनि यहाँ सबैजना हुनुहुन्छ, त्यस कारणले आज चाहिँ यहाँनिर म पनि गइदिउँ न त ल, कस्तो हुँदो रहेछ भनेर आएँ होइन। त्यसको लागि अब आज सधैँ के के बोल्थेँ, अरू अरू बोल्थेँ, अस्ति पनि अरू अरू भिडियो लिएर आएको थिएँ, ठिकै थियो। अहिले चाहिँ अब अर्को कुरा पनि बोल्न मन लागिरहेको क्या मलाई। अब त्यही भयो क्या यहाँनिर अब जस्तै युट्युबको आफ्नो हुन्छ नि होइन, कम्युनिटी गाइडेन्स फलो गर, कम्युनिटी गाइडेन्स फलो गर भने हुन्छ नि, त्योभन्दा यहाँ कम्युनिटी गाइडेन्सभन्दा डेन्जर भइसक्यो क्या मेरो गाक्कोमा चाहिँ। अहिले मलाई के भनिरहेको भने भिडियो हाल्दाखेरि ए त्यो बच्चाहरूको नहाल्दे, जो पाइदिएको नहाल, अनि सेन्सीहरूको नहाल भने होइन। अनि हाल्ने भए पर्मिसन लिई सोध, अनि त्यहाँबाट हाल भनेको थियो होइन। अनि मैले हालेँ अस्ति एउटा त्यो फुच्चीहरूसँग खेलेको भिडियो हालेको थिएँ होइन। अनि अर्को त्यो मेरो हाम्रो त्यो ग्रेजुएसनको भिडियोहरू हालेको थिएँ नि त मैले, तपाईँहरूले हेर्नु भएको थियो होला। अनि हो त्यो भिडियोमा नि आज मलाई गाक्कोमा बोलायो क्या, अनि बोलाएपछि गएँ मैले। अनि यो भिडियोहरू हाल्न पाइन्छ होइन, तँ एकदम भिडियो बनाइरहेको छस्, राम्रो हो, बना, हाल्न पाउँछस् रे। अनि त्यहाँबाट हाल्दाखेरि चाहिँ अब त्यो भिडियोमा चाहिँ फेसमा ब्लर गरिदिनु रे, अनि नसोधिकन हाल्नु हुँदैन रे यताउता रे, मैले सोधेको थिएँ भनेको। अनि त्यहाँबाट सोधे पनि हुँदैन, बच्चाहरूको नहाल यताउता भनेर स्कुलले नि अलिअलि ल्याङ गरेर आएको होइन। मैले भन्दै नेपाली सेन्सीहरू पनि हुन्छ कि, नेपाली टिचर राखेको हुन्छ एउटा, अनि उसलाई भने मैले होइन भिडियो पनि बनाउन नपाइने भए कस्तो हो, जापानमा पनि त्यस्तो हुन्छ र भनेर यस्तो उता कुरा गरेँ मैले। अब होइन मैले सोधेको थिएँ, मतलब अरूको प्राइभेसीहरू अब नसोधिकन बनाउनु हुन्न, त्यो त जहाँ पनि हो, इभन जापानमा मात्रै नभएर होइन। तर मान्छेहरूले हुन्छ हुन्छ भनिसकेपछि चाहिँ बनाउन मिल्छ क्या। अनि हो त्यो भइसकेपछि चाहिँ अनि मैले त्यो भनेर बनाएको थिएँ नि, त्यही भएर सेन्सेलाई भनेको, नेपाली सेन्सेले खासै त्यस्तो त हुँदैन अब, तर जसले जे भने पनि अरू अरू गएकोमा होइन हुन्छ नि, सेन्सेहरूसँग नि बनाउँछन् क्या, सेन्सेहरूसँग बनाउँछन्। गएकोको भित्र फिल्डमै हाम्रो त्यो ग्रेजुएसनको जसरी भित्र गयो भने त्यो भित्रको हल्कै बनाइदिन्छन्, सबै गरिदिन्छन् होइन, पाइन्छ। तर गएकोले पनि आफूले कत्रो न त्यो टाइट गरेको छु भनेर रुल्स ल्याउँछ क्या। हाम्रो गएको अलिकति कडा छ, जसले जे भने पनि हेर्नु नराम्रो होइन, राम्रो छ, तर रुल्स अलिकति चाहिने भन्दा बढी फलो गर्न खोज्छ क्या। जे कुरा नि त्यही त हो नि होइन, नुन पनि चाहिने के अरे चिनी पनि चाहिने भन्दा बढी खाएपछि गुलियो भएर हुने ठाउँमा चिनी गुलियो हुन्छ, अटोमेटिकली त्यसको स्वाद गुलियो हुन्छ, तीमाथि धेरै खाएपछि तितो हुन्छ भन्छन् नि, त्यस्तै भएको क्या हाम्रो गाक्कोलाई चाहिँ मैले भन्नुपर्दा। नराम्रो भने होइन, ठिक हो, गाक्को राम्रो हो, तर चाहिने भन्दा अलिकति बढी युज गर्छ क्या। त्यसको लागि म यहाँ आज चाहिँ हो त्यो कुराहरू आज त्यो भएर म यहाँ चाहिँ आज चाहिँ फुलहरू हेरेर यहाँ यो साकुरा चाहिँ होइन, यो चाहिँ अर्कै खोइ कुन चाहिँ फुल हो होइन। अनि हेर्नु यो फुल हेरेर आज यहाँ मौसम एकदम चिल छ हेर्नलाई। मैले यहाँ मुड फ्रेसको लागि अहिले म यहाँ ठ्याक्क 5 बजीतिर यहाँ आएँ। अनि यहाँ साकुरा नि फुल आयो, यस्तो हुन्छ साकुरा हेर है साथी हो, साकुरा भन्छ यसलाई होइन। यो हल्का हल्का फुलिसक्यो, अब अझै फुल्न बाँकी छ है। यस्तो फुले हुन्छ है, यस्तो फुले हुन्छ। ए यो फुल ए होइन, यो टक्क यस्तै हो। अनि त्यही कुरा गर्न लागेको म। अनि एउटा त्यो त त्यस्तै भइहाल्यो, मैले जति गरे पनि छोड्दैन मैले। हेर्नु, आफू मनदेखि चाहना भयो भने केही कुरा पनि त्याग्न सकिन्न, गरिहालिन्छ, जस्तै बाधा अडचन जस्तै जे आए पनि गरिन्छ। मेरो लागि त्यस्तो केही पनि होइन। सेन्सीहरूले नि अब त्यसलाई सकोस् भने एडिट गर्दै अब त्यस्तो गर्न अलि राम्रो हुँदैन, कतिले मन पराउँदैन भने हो, अरू केही होइन। अनि त्यसको लागि मैले त्यो कुरा पनि सेयर गर्नु थियो अनि गरिहालेँ होइन। अनि अब त्यस्तै हो, अरू त सबै ठिकै चलिरहेको मेरो, तपाईँहरूको कस्तो चलिरहेको? अनि अब आफ्नै देशको कुरा गर्न पनि मन लाग्छ कोही बेला। अब म यस्तो खासै देशको बारेमा राजनीति साजनीति भनेर बोल्न त बोल्दैन थिएँ मैले, तैपनि आज अब यहाँ यसो अब घुम्न आउँदाखेरि, यसो भ्यू हेर्न आउँदाखेरि, मुड फ्रेस गर्न आउँदाखेरि यसो तपाईँहरू समक्ष पनि यसो बोलिरहेको कुराहरू यसो पुर्याउन त दुई तिनवटा मेरो भ्यूहरू आफ्नो लागेको मनमा कुराहरू भनेर मैले भन्न लाग्यो होइन। अनि त्यही त हो नि, अब नेपालमा अब सबै राजनीति अब यत्रो सानो, जस्तै अब सानो एउटा गाउँपालिका वडा कार्यालयदेखि लिएर गएर सङ्घ राष्ट्रको सबैभन्दा मुख्य कार्यालयसम्म राजनीति चल्दैन नि नेपालको त होइन, तपाईँहरूलाई थाहा छ त्यो त। अनि त्यो राजनीति चलिरहेको क्रममा अहिले धेरै ठाउँमा राजनीति चलिरहेको नि फेरि नेपालमा त। अब नेपालको अब अरू सबै कुरा त अँधेरो थियो होइन, अरू सबै कुरा अन्धकार थियो। नेपालले अब अनि युवाहरूको भविष्यलाई उज्जवल पार्न सकेन। युवाहरू दिनमा करोडौँ बाहिर गइरहेछन् होइन, उडिरहेछन्, खाडी भए पनि गइरहेछन्, अलिअलि अलि राम्रै देश भए पनि गइरहेछन्, त्यो छुट्टै कुरा भइहाल्यो। अब त्यस्तै धेरैहरू खाडी उडिरहेछन्, सबैको भविष्य अन्धकार छ नि त। त्यस्तै अनुसार अहिले अब अलिअलि कुलमान घिसिङ आइकन त अलिकति ठाउँमा बत्तीहरू त बलेको थियो होइन, उज्यालो त भएको थियो नि त। अब त्यही उज्यालो नि हुनु नदिने भयो क्या। कसको राजनीति हो के हो अब त्यो त तपाईँहरूलाई पनि थाहा होला। म पनि अलिअलि यसको बारेमा केही बुझेर मैले आज बोल्न खोजेको हो होइन। अनि अब निकाल्यो नि, हुन त अब कुलमान घिसिङको नि गल्ती गरेको भन्छन् होइन, जे भए नि गल्ती गरे पनि उसले त्यही गल्ती गरेरै, त्यही गल्ती भएरै त उसले अहिले त्यतिसम्मको भएको थियो नि त। अहिले होइन अब लोड सेडिङको एकदमै भन्दा पनि जे पनि 100मा 95% नै हुँदैन थियो क्या, धेरै रेगुलर बल्ने भइरहेको थियो क्या होइन। त्यति गरेर जुन मान्छेले राम्रो गर्छ, जुन मान्छेले अलि देशको लागि अलि भलो चाहन्छ होइन, राम्रै गर्न खोज्छ, त्यो मान्छेलाई केही गरी पनि उँभो लाग्न दिँदैनन् क्या। मैले देखाएको चाहिँ हेर्नु, तपाईँहरूलाई के लाग्छ होइन, तपाईँहरूको भ्यू पनि कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। त्यो क्या कसैले राम्रो गर्न खोज्यो, त्यो मान्छेले गरिरहेको छ भने होइन यो मान्छेले त राम्रो गर्यो, अति नराम्रो गर्ने जुन ठुला पोस्टमा हुन्छ नि उनीहरूले के सोच्छन् थाहा छ, यसले राम्रो गरिरहेको छ यसलाई सपोर्ट गर्छन्। अब हाम्रो त यिनीहरू यस्तो पनि विरोधी हुन्छन्, बरु राम्रो गर्नेलाई हामीले बाहिर पुर्याउन सक्यो भने अनि हामीलाई नराम्रो गर्नेमा नै सबै मान्छेहरू बस्छन् भन्ने खालको होला नि त होइन। अब त्यो त्यही भएर हो कि बा के हो हेर्नु। अब अहिले छँदा खाँदाको त्यस्तो राम्रोसँगले सब कुरा लिमिटमा भइरहेको ठाउँमा अब अहिले त्यस्तो भयो क्या, निकालिदिए। अब के भन्ने, कसलाई भन्ने, देशमा सबै अब राँडै राँडा छन्। अहिले गणतन्त्र भन्नु मात्रै हो, तर राणा शासन छ क्या देशमा, सबै राणाका बानाहरू राणा शासन गरेर बसेका छन् हेर्नु। त्यही हो मैले देखाएको त। अब तपाईँहरूलाई के लाग्छ त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु, हान्न चाहन्छु क्या तिनीहरू ती ठुला पोस्टकालाई चाहिँ सबैलाई। म चाहिँ कुनैलाई पनि राम्रो होइन, राजनीति भन्ने कुरै खत्तम छ क्या हाम्रो देशमा चाहिँ, म चाहिँ त्यही भन्छु। अब तपाईँहरूलाई होइन यसले फेरि यो जान्ने भएर बोल्यो भन्नु होला, तर मैले धेरै त्यो गाउँमा कुरा पनि गरेको छैन। अब गरिसकेपछि मान्छेको आफ्नो विचार हुन्छ, एकले अर्कालाई ए तैँले यो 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 भनेर अहिले त्यहाँ कमेन्ट पनि नआउने कमेन्ट, अरू बेला नजाने भ्युज पनि फेरि जान सक्छ। मैले त्यसरी भ्युज कमाउनु पनि छैन होइन, अनि त्यही भएर ठिक्क कुरा गरे हो। त्यही भएर अब मेरो लागि चाहिँ मेरो विचारमा चाहिँ त्यही हो है, त्यो गलत हो, जे भयो कुलमान घिसिङलाई भयो त्यो गलत भयो। अब अहिले अब राजा राष्ट्रपति भनेर अब आज नि 15 तारिक पनि तात्तै होइन, 15 गते पनि उहाँ आन्दोलन हो, अहिले आन्दोलन भयो होला। अब के हो त्यो, अब देशले कस्तो रूप लिन्छ के गर्छ त्यो हेर्दै जाउँला, त्यस्तै हो। अनि अब अरू त के छ र, मेरो भिडियोलाई हेरिदिनु होला सबैले, दिनानुदिन अब हेरिराख्नु भएको छ। पहिला जस्तो भ्युज जान्थ्यो होइन, अब एकैचोटि त ठुलो कसले पाउने र, ठुलो भाग खायो भने त अड्किन्छ नि त होइन, एकैचोटि भ्याट्टा खायो भने त्यो अड्केर बमी भएर मर्छ नि त, त्यही हो क्या। एकैचोटि हजारै भ्युज, 2000 भ्युज, लाखै भ्युज आउला भने त्यो सुक्छ क्या, एकचोटि फ्याट्टा उम्लेको कुरा भ्याट्टै सुक्छ नि त, पोखिन्छ नि त। त्यही भएर बिस्तारै भइरहेको जे हुनु राम्रो भइरहेको, गरिदिइराख्नु भएको सपोर्ट, यसको लागि अझै पनि बिस्तारै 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 सपोर्ट गरिदिँदै गइरहनु होला। सब्सक्राइब पनि 2 4 2 4 गर्दै स्मुथली बढिरहेको छ। मैले 15-20 सब्सक्राइबरबाट हाल्दाखेरि अहिले 100 पुग्नु लाग्नु भने पनि मेरो लागि ठुलो हो होइन, अरूको लागि ए कुनैले फेरि गफ दिने पनि हुन्छन्, थाहा तिनीहरूको अनुहार पनि मैले देखेको छु। फेरि तिनीहरू ती गफ दिनेको नि अनुहार कस्तो हुन्छ, तिनीहरूले कतिसम्म कन्भिन्स गरेर कति सब्सक्राइबर एडप्ट गर्न सक्छन् भन्ने पनि मलाई थाहा भन्ने त गफ दिन्छन्। फेरि के भन्छन् थाहा छ, ए म त होइन भिडियो नहालिकन 200-300 सब्सक्राइबर त गराइन्छ भन्ने केटाहरू पनि छन् क्या, मैले तिनीहरूलाई पनि देखेको छु। फेरि त्यो सक्दैन। मैले तिनीहरूकै छ भने हुन्छु, त्यो सक्दैन क्या, हावा हुन्छ क्या, गरेर देखाऊ पहिला, गर्न गाह्रो हुन्छ भन्छु। त्यही हो। अनि त्यही भएर मलाई त गरिराख्नु भएको 2 4 2 4 3 4 स्मुथली भिडियो पछि दिनै पछि बढिरह, भ्युज पनि अलिकति अलिकति गइरह। त्यो भिडियोलाई नि भ्युज जाओस्, सबैलाई जाओस्। मैले ठ्याक्कै एक दुई दिन यस्तो ग्याप राखेर मैले पनि स्मुथली भिडियो दिइरहेको छु। त्यसको लागि सबैले माया गरिरहनु भएको होइन, सधैँ गरिदिनुहोस्। यस्तै माया गर्दा गर्दै मैले पनि तपाईँहरूलाई भिडियो दिन्छु होइन, सबै अब अलि राम्रो राम्रो अरू अरू कन्टेन्ट पनि दिन्छु। त्यसको लागि आज चाहिँ म यसो पार्कतिर आसोबिमास गर्न आउँदाखेरि, यसो बेलुका मुड फ्रेस गर्न आउँदाखेरि यी कुराहरू भनौँ भन्ने लाग्यो। अनि त्यहाँबाट म बसिरहेको थिएँ क्या अल्छी लाएर, अब जाडो छ नि त, आज अलिक पानी पर्ला जस्तो भयो थियो, हिजो जस्तो गर्मी भयो थियो, आज अलि मौसम अलिकति उस थियो। अनि बसिरहेको थिएँ होइन, फेरि किन बस्ने, मन लागेको कुरो त गरौँ न, गर्नुपर्छ भनेर अनि म फेरि आएँ। त्यसको लागि तपाईँहरू समक्ष मैले बोलेँ, सबैजना एक आवाज उठाएर बोलाउँ, राम्रो नराम्रो कुराको विरोध गरौँ र राम्रो कुराको पक्षमा उभियौँ, सत्यको लागि सत्यको पछि लागौँ र गलतलाई चाहिँ हामी त्यागौँ। त्यही हो भन्दै मैले अब तपाईँहरूलाई यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। हामी अब अर्को भिडियोमा भेट्नेछौँ, अर्को भिडियो पनि अझ राम्रो आउनेवाला छ, त्यसको लागि पनि वेट गर्नु होला। र सबैले मेरो च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला, मिस्टर उप्रेती भ्लग्सलाई सबैजनाले सपोर्ट गरिदिनु होला। थोरै थोरै सपोर्टले धेरै दिने हो, थोपा थोपा मिलेर सागर बन्छ भन्नुहुन्थ्यो नि पहिला मम्मीहरूले होइन, सिकाउनुहुन्थ्यो नि त, उखान भन्नुहुन्थ्यो नि केही भन्दाखेरि, ए तँलाई थोरै थोरै गर्दाखेरि पो ठुलो हुने त, थोपा थोपा मिलेर सागर बन्छ भने जस्तो भन्नुहुन्थ्यो नि। त्यस्तै गरी थोपा थोपा मिलाएर सागर बनाइदिनु होला। सागर पर्दैन मलाई, कोसी सानो पोखरी बनाइदिनु पुग्छ होइन। त्यही भएर सबैले सब्सक्राइब गरेर फर्स्टमा मेरो 1K चाहिँ सब्सक्राइब पुग्नु भए चाहिँ हुन्थ्यो भन्ने थियो, त्यसलाई सबैले सपोर्ट गरिदिनु होला, सबैले माया गरिदिनु होला र म पनि सबैलाई माया गर्छु। त्यसको लागि हामी अर्को भिडियोमा भेट्नेछौँ। See you all in next video. Bye bye guys, love you all.